भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ए होइ ए होइ, बोतलको पानीले के त भन्दाखेरि आँखा सन्काई सानीले, आखिरमा हो नि त इज्जत गयो पिउने बानीले।
के छ हो खुपीका बाउ हल्ली चाल्ली?
ए होइ ए होइ, हन त बान फेरि के योजना लिएर आइस? के त भन्दाखेरि आखिरमा हो नि त, तँलाई मेरो घरमा मैले पाइला नटेक भने होइन?
अब कहाँबाट नटेक्नु, पाइलो टेक्ने हो। साथीभाइ छरछिमेकमा पाइलो नटेक्ने त कुरै आउँदैन नि, होइन? अब एकपटक गल्ती हुँदैमा फेरि गल्ती नहोला भन्ने केही छ? छैन। होइन भने के हेर्छस् यता? खुपी खोइ।
ए होइ ए होइ, हन त बानलाई किन चाहियो खुपी?
अब माघ महिना यस्तो जाडो छ, बिहे गर्नलाई भन्ने भन्ठाने होलास्, तर होइन। अब घरका डाँडा भाटाबाट जाडोले चियायो, यसो लिपपोत गर्न सघाइदिन्थे कि भनेर आएको नि। पठाइदिइहाल है, पठाइदिइहाल।
ए होइ ए होइ, तँ बान कहाँ काम गरेर जन्माइदिएको मैले छोरी, पठाइदिइहाल्छु नि। के त भन्दाखेरि आखिरमा हो नि त, घरमा ज्वरो आएर सुतिरहेको छ।
मेरी आमै नि बिरामी पो छे मेरी नातिनी, खोइ कता छ त्यो? खुपी।
नानी।
नानु हात ल्याउ त बे। आच्छा मेरी आमै नि भित्रभित्रै कुहिसकिछ कि क्या हो यो? बाँच्चे जस्तो चाहिँ लागेन है मलाई खुपीका बाउ।
के नचाहिँदो कुरो गरे? सामान्य रुगा खोकीको ज्वरोमा पनि कोही त्यस्तो हुन्छ?
कहाँबाट नहुनु, थानाके माइलाकी छोरी गइन, सामान्य ज्वरोमा पनि केही हुँदैन भनेर मारी माछा खुवाइदिएछ। राति सुतेकी केटी बिहान त उठिन त, होइन?
मैले पनि माछा खान भनेकै थिएँ नि, जबरजस्ती खुवाइदिनु भयो। केही हुन्छ कि क्या हो अब?
केही हुन्छ होइन, भइसक्यो। माछो चाहिँ खुवाउनु हुन्न थियो, ज्वरोको त बिखै भन्छन्। अकालमै मार्ने भएस् नि तैँले छोरीलाई, यति राम्री माया लाग्दी थिए। अरे शिव।
नरौ छोरी, तिमीलाई केही हुँदैन।
बा, मलाई त पेट पनि एकदमै पोलेर आयो, मुकुस मुकुस भयो, बोल्न पनि गाह्रो भयो, सास झनै रोकेला जस्तै भयो।
लौ हेर, दैवको लीला हेलचक्राइ गर्नु हुँदैन थियो। तेरो भाग्यमा त छोरी लेखेकै रहन्छ खुपीका बाउ।
त्यसो नभन पाडे, यो छोरीको मलाई साह्रै माया लाग्छ। बडो दुःखले हुर्काएको छु मैले यस छोरीलाई।
मेरी आमै नि, मैले चाहिँ माया मार्ने है खुपीका बाउ तेरो छोरीलाई। यसलाई त निमोनिया भए जस्तो छ।
आन्द्रा पनि पलै पल भए कि के हो? अरे शिव, यो लाउ लाउ र खाउ खाउ भन्ने उमेरमा जाने भई तेरी छोरी, ल ठुक्क जिन्दगी।
पाँडे, स्वास्थ्य चौकी लैजाउँ यिनलाई।
अब किन गर्नु व्यर्थैमा खर्च, बाँच्दै नबाँच्ने भएपछि भगवानको घरमा गई तेरी छोरी। अब राम राम भन्नु बाहेक उपाय छैन। ल धन्न डरो मन बनाएर बसिरे जस्तो म भए त छोरीसँगै जान्थेँ होला। ल यसरी कहाँ सक्थेँ र, होइन?
खुपी छोरी, छोरी, हन अघिसम्म त ठिकै थिए, अहिले त निकै पो च्याप्यो त पाँडे। कि डाक्टर नै बोलाउने हो कि क्या हो?
अब डाक्टर नआइपुगिकनै संसार छोड्छ यसले। फेरि त्यो डाक्टरले सामान्य खालको बिरामी पो बचाउन सक्छ, यस्ता परानै जान लागेकोलाई त बचाउन सक्दैन होला। फेरि त्यसले डाक्टरी फाटमा एमए पनि त गरेको छैन होला नि, होइन?
हो नि काका, एमबिबिएस सक्न कम त गाह्रो भयो। हाम्रो गाउँमा त कोही पनि बिरामी हुँदा रहन्छ, डाक्टरै नचाहिने। एक महिनामा तपाईँ मात्रै होला।
बिरामी नभएकै राम्रो नि, हामी पनि खुसी छौँ। अब आफ्नै गाउँमा डाक्टर भएर आउनु भएको छ, यहीँ बसेर गाउँको सेवा गर्नुपर्छ। अब हेलो
भिनाजु, कहाँ हुनुहुन्छ? लौ न, खोपी सिकेस्तै भई डाक्टर ल्याइदिनु पर्यो।
ए हो र, म यहाँ डाक्टर साहबसँगै छु। ल ल, म लिएर आइहाल्छु।
हन झट्टै है भिनाजु, के हो के होको स्थिति छ? हस् ल।
ल हेर, अब त्यो डाक्टरलाई फोन गरेर बोलाउनु भन्दा बरु यसो गाउँलेहरूलाई फोन गरे भए राम्रो हुन्थ्यो। तै तै लास उठाउने बेलासम्म आइपुगिसक्थ्यो कि। अनि काजक्रिया गर्नलाई खर्च बर्च के कसो छ तँसँग? आत्तिनु पर्दैन, म हेरौँला त्यसमा, होइन?
होइन होइन, बिहान म जाँदाखेरि त साधारण रुवाखोकी लाग्यो भन्थे, अहिले त एक्कासी अत्तालिएर फोन पो गर्छ बा।
हेत्तेरिका, नरो न बाबु, अब भगवान्ले बोलाएपछि जानै पर्दो रहेछ। फेरि हामी सबैको साझा घर भनेको उही भगवान्को घर त हो नि, होइन?
बाबा, भगवानको घर कस्तो हुन्छ? म पनि भगवानको घर जान्छु नि।
बाउ नरो न बाबै, संसारको रीतै यस्तो छ त। अब उठाउनु पर्ने चाहिँ तँलाई हो, उठाउन लागे छोरीलाई। आफूलाई सम्हाल बाबु, नरो।
डाक्टर साहब, मेरो छोरीलाई बचाइदिनु पर्यो, मर्ने भयो यो।
अब यसको चित्त बुझाउनलाई चाहिँ हेर्दै हुन्छ डाक्टर बाबु, खासै पार लाग्नेवाला चाहिँ छैन। अघि नै मैले सबै चेकसेक गरिसकेको छु।
आत्तिनु पर्दैन, अवस्था एकदमै सामान्य छ, अलिकति ज्वरो बढी छ, म औषधि दिन्छु, सबै ठिक हुन्छ।
कहाँबाट ठिक हुनु, हावादारी कुरा गर्ने? परान जान मात्र बाँकी छ यहाँ, तुलसीको मठमा राखौँ न, होइन? यस्ता नपढिकनै पैसा फालेर डाक्टर भएकाको के भर?
तपाईँलाई डाक्टरको पनि विश्वास लाग्दैन भने कसको लाग्छ त? मैले चेकअप गरेर केही छैन भनेपछि छैन, नआत्तिनुहोस्, केही पनि हुँदैन।
अब कहाँबाट नआत्तिनु, अहिलेका ठेट्ना डाक्टरले पेटको भनेर पाठेघरको अपरेसन गर्छन्, हात भाँचिँदा दिसा पिसा परीक्षण गर्छन्, अनि यस्ता नक्कली सर्टिफिकेटवाला डाक्टरको विश्वास गरेर हुन्छ? बाई चान्स मरी भने तँ भातमाराले जिम्मा लिन्छस्?
हिजो पनि मकै, अस्ति पनि मकै, के यो मकै महोत्सव हो? मलाई मकै भनेपछि लास्टै एलर्जी हुन्छ भन्ने थाहा छैन?
ल मुलाको अचार छेउमा राखेर टक्कसँग खान, कम त मिठो हुन्छ।
मैले भनिसकेँ नि, मुलाको अचार राखे पनि पिँडालुको अचार राखे पनि मलाई मकै मन पर्दैन। सिधै गयो नि दर्शित।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। आफूलाई त मकै र मुलाको अचार भनेपछि केही चाहिँदैन, खाइन्छ।
मम्मी, यो दिनलाई थकाइ लाग्दैन? कति काम गरिरह?
कहाँ मम्मी, तिम्रो बाउले सिकाएर पठायो कि के हो?
त्यस्तो होइन, लाइक अब तपाईँ पनि त मेरो मम्मी जस्तै त हो नि। मेरो पनि मम्मी भइदिएको भए यसरी नै मकै भुटेर खुवाउनुहुन्थ्यो होला।
पिर नगर न, मलाई पनि आमै सम्झे भइहाल्छ नि। मकै खान मन लागेको छ भने एकछिन पख।
ठिकै छ। अनि सोल्टिनी चाहिँ कता छिन् मम्मी?
कहाँ हुनु, भित्रै छ। को छ र त्यसको?
म छु नि, एउटा सानो काम थियो, टुच्च भेट्न मिल्छ?
बाबुले भेट्नु पनि मलाई सोध्नुपर्छ र? जानु न।
अनि धतुरे सुट्टो त छैन नि भित्र?
त्यो त दाउरा चिर्न मेलामा गएको आएकै छैन।
ओ सोल्टिनी, दिउँसो दिउँसो के सुतिर, उठ।
नकराउनु तोर्पे, लास्टै अल्छी लागिरहेछ के।
ल तै अल्छी लागेर होला भनेर गफ गरिदिन आइदिरहेको छु, उठ। मसँग गफ गरेपछि अल्छी त फ्वाक हुन्छ।
अनि तोर्पे सोल्टी, तिम्रो कलेज छैन?
कलेज त छ तर म जान्न। नजान्नेहरू पो रेगुलर कलेज जाने हो त। म त अलरेडी जान्ने छँदैछु। एक्जामको अघिल्लो दिन किताबलाई फ्वाक बनाउने हो, सिधै गर्ने।
के हो गफ चलिरहेको छ? गफ गर्ने मान्छे भएपछि यसलाई त केही चाहिँदैन। का मकै खाऊ।
ल मकै पो भुट्या, मुलाको अचारसँग खान पाए त लास्टै मजा आउँथ्यो क्या मम।
मुलाको अचार त यो असिडीकोमा भए पो खान्छस्, धन्नै मकै भए पनि भेट्यो भन्न तैँले।
आप्पे, मुलाको अचार सुड्डोले घरमा दामी तरिकाले एक सिसी अचार बनाएको छ, म लिएर आइहाल्छु नि, सिधै हो नि।
ए मुलाको अचार त्यही तँलाई मिठो लाग्छ भनेरै मैले त्यहाँ एक सिसी हालेर राखिरहेको छु। हुन्छ हुन्छ, अँ ए ल हुन्छ नि त। अब यसो कोही आउने मान्छे पाएँ भनेदेखि म दिएर पठाइदिन्छु नि त है। ल ल। होइन वरिष्ठ बेकुफ, अचारको सिसी बोकेर कता
यो अब घाममा राम्ररी सुकेको छ जस्तो लागेन कि मलाई, त्यही भएर पछाडि लगेर घाममा चाहिँ मजाले सुकाउँ कि भनेर। ढुसी पनि परिसके जस्तो छ यसमा।
लाग्छ ढुसी? मैले मजाले घाममा सुकाएर राखेँ, खुरुक्क लगाएर भित्र राख।
खै मलाई चाहिँ ढुसी नै लागिरहेछ जस्तो लाग्छ अचारमा, बिग्रिने भयो अचार।
10 वर्षदेखि यही हातले हालेको अचार एउटा सिसी बिग्रिएको छैन, मलाई सिकाउँदो रहेछ बेकुफ।
यति गरेपछि सोल्टिनीले मकैसँग मुलाको अचार त फाक बनाउने भइगयो नि।
ए बेकुफ, फेरि त्यो झोला बोकेर कता?
खोलातिर नुहाउन हिँडेको, एक दुई जोर कपडा हालेको छु।
खुरुक्क त्यो झोला लगाएर भित्र राख, मलाई अहिले बजार लिएर जान्छ।
ल अरू झोला लगे हुँदैन, फेरि बजार पनि त भोलि गए भइहाल्छ नि।
मलाई सिकाउँछस्? खुरुक्क लगाएर त्यो झोला भित्र राख।
फाक भइहाल्यो नि।
तोर्पे सोल्टीले मुलाको अचार ल्याउला र मकैसँग खाउला भनेर बसेको, ल्याउँदैन कि क्या हो?
बेकुफ न नुहाउन गयो न कुनै काममा सघाउँछ, आनन्दले भित्र बसिरहेछ। होइन के चाहिँ गरिरहेछ यो भित्र? होइन बेकुफ, के गरिरह भित्र? खुरुक्क धारामा गएर एक गाडी पानी लिएर त।
हुन्छ, अघि नै भन्नु पर्दैन, यसरी काम अराए पो काम गर्न पनि मजा आउँछ। म लिएर आउँछु।
होइन के अचम्म यो, अरू बेला त कुनै काम अराए पनि मान्दैन थियो, आज त थपक्क मान्यो बा।
ए त्यसले अचार ल्याउँदैन छोरी, खुरुक्क मकै खा।
ल्याउँछ के मम, अरूको लागि त थाहा छैन, मेरो लागि चाहिँ तोर्पेले जे पनि गर्छ।
आप्पै गर्दिनँ त म।
अनि अचार चाहिँ खोइ त?
गाग्रीभित्र। खै मकैलाई साइड लाउँ त।
तोर्पे, तिम्रो घरमा त गाग्रीमा अचार हाल्ने गरेको छ क्या हो?
कथाले मागेपछि गाग्रीमा पनि अचार हालियो भनौँ न। खै साइड लगाइहालौँ त।
Thank you तोर्पे।
के को thank you नि, अब हँस्नु नठाल्न। बाबु मकै खानुहोस् न, मन पर्थ्यो कि पर्दैन थियो?
आप्पै कम त मनपर्छ मलाई, मुलाको अचार र मकै भनेपछि त सिधै हो नि।
अब घरको काम सकिहालेँ, पानी वरिष्ठ बेकुफले ल्याइहाल्छ, के नै काम छ र अब? अब चाहिँ एकछिन यसो पल्टिने होला। बाबा।
अब टक्कसँग चिसो मही खान पाए चाहिँ दामी हुन्थ्यो।
त्यही त, तेरो पहिले ठिक्क पारेर राखिदिएको छु, खान। खालि नचाहिने नचाहिने कुरा नगर है त।
आप्पै किन नहुनु, तोर्पे सोल्टिनीलाई मही खान मन लागेको हो।
अन्त हो नि हो तोर्पे।
सिधै गयो नि त, एक्काइछिन धैर्य गर्दै गरौँ है त। टुच्चा
ए छोरी, त्यो जिग्री तेरो लागि मर्छ कि क्या हो? त्यहीसँग तेरो कुरा चलाइदिउँ।
ल ओभर चाहिँ होइन है मम, मैले त्यसलाई मन पराउने नेभर। के थाहा त्यसलाई मैले घुमाइदिरहेको।
घुमाउने हो, तोर्पिनीको लागि त मदानी पनि घुमाउने हो।
खोइ त, त्यसले मोही त ल्याएन त, तँलाई खुवाउनलाई भनेर आफैले मोही पार्न लाग्यो कि क्या हो त्यसले?
मेरा लागि त बेर पनि लाउँदैन तोर्पेले।
कथाले मागेपछि अन्धा धुन्दा मही पनि पार्नु पर्दो रहेछ।
हेलो,
वरिष्ठ दाजु, तपाईँकोमा दही होला?
किन नहुनु, टन्नै छ नि, महिना पारेकै 3 दिन भयो।
त्यसो भए आज मलाई 2 लिटर दही दिन मिल्छ दाइ?
किन नमिल्नु, मिलिहाल्छ नि, लिन आइज नि त।
कति बाक्लो मोही, मोहीभरि घिउ नै घिउ छ होइन? मोही पनि कस्तो दही जस्तो पो छ त।
हाम्रोमा त यस्तै हो, बाक्लो मही भनेको चाहिँ बाक्लो हुनुपर्छ भन्छन् सुड्डो।
यति चाहिँ म ढटुरेलाई राखिदिन्छु है, मोही खान भनेपछि असाध्यै मन पराउँछ भने।
भर्खर बिहे गरेको भएर होला नि।
ए बाबु पनि कस्तो जिस्काउनुहुन्छ। ल तिमीहरू बस्दै गर, मेरो काम छ है।
अनि तोर्पेनीलाई पनि लास्टै मही मनपर्छ कि के हो?
अप्पै हो नि त हो, मै भनेपछि त हुरुक्कै हुन्छु नि म।
त्यसो भए ल न त टुच्च,
त्यसो चाहिँ नगरौँ होला हो।
रामप्यारी, भोकले मर्न लागिसके, खोइ छिटो खाजा ल्याऊ। के बनायो खाजा? मकै भुट्या भए हुन्थ्यो।
का मकै नै भुटेको त हो नि, खाऊ।
मकै?
मोही खाने हो?
के हो, आज त खुब रोमान्टिक भएर बसेकी छेउ नि, खानु र मुई।
ए त्यसो भनेको होइन, ठेकीको मोही भनेको।
कहाँबाट आयो नि ठेकीको मोही फेरि?
जिग्रीले ल्याइदिएको, एकदम बाक्लो रहेछ।
त्यो बुङ्गोले पो ल्याएको मोही, कहाँ छ बुङ्गो?
भित्र छोरीसँग मजासँग मोही र मकै खाएर बसेको छ।
ए, उहाँ त यहीँ भित्र पो बसिरहनु भएको छ, कठै।
यति टुच्च हान त, मही खुवाउनलाई त समस्या छैन नि।
मैले पो खुवाउने भइसकिस् तँ बुङ्गो। मै खुवाएर छोरी पटाउने दाउमा होलास् तँ, तँलाई त आज मै पारिनछु भने। तँलाई ढड्डीले हान्न पक्लक्कै पारिनछु।
भाइ यी सिसी छ, अचार छैन। कस्तो चाहिँ चोर होला अचार चोर्ने।
नचोर्ने चोरिसकेपछि सिसी सहित चोर्या भए हुन्थ्यो नि।
ए पुर्याइदिउँला भनेर सोचेको थिएँ, अब अचारै चोरी भएछ, लागेँ म।
म मस्त निदाएको बेलामा कुन चाहिँले मौका छोप्यो छोप्यो।
वरिष्ठ दाई, खै 2 लिटर दही पाउन?
एकछिन बस्दै गर है त, म लिएर आइहाल्छु। होइन के अचम्म हो यो, कसले पारे मै?
वरिष्ठ दाइले त ढिलो पो गर्नुभयो त।
लौ न यो बेलासी, अचम्म भयो यहाँ त। अचार हालेको सिसीमा अचार छैन, सिसी मात्रै छ। दही हालेको ठेकीमा दही आफै मही भइरहेछ। के हो यो?
खै तपाईँको पारा के हो, म त केही सोच्नै सक्दिनँ। दही छ भनेर बोलाउनु भयो, मै पारिसकेको रहेछ। मान्छेलाई त्यत्तिकै दुःख दिएर वाहियात
भइगयो नि त। अब हजुर वरिष्ठ मेरै गल्ती देख्नु हो, त्यत्तिकै रिसाएर जाँदो रहेछ। होइन यो भयो चाहिँ कसरी?
सुड्डो मै पारेको हो कि के हो? ठेकी बाहिर ल्याएछ।
पार्छ मै, यहाँ कसले मै पारेछ के तैँले पारिस्?
पार्छ मैले, मलाई मै पार्न आउनु पनि त पर्यो नि।
होइन कसले पारे त मै? सिसीमा राखेको अचार पनि छैन। होइन कतै पहिले जस्तै घटना त घट्न लागेन भने यो घरमा।
पहिलाको जस्तो के भएको थियो र ड्याड?
2050 सालमा पनि यस्तै यस्तै अनौठा घटनाहरू घटेका थिए। खोलेर राखेका चप्पलहरू आफै काटिने, पाकेको भात आफै पस्कने, पैसाहरू डढेर सबै खरानी हुने अनि जमाएर राखेको दही आफै मही पर्ने इत्यादि भएको थियो। पछि बुझ्दै जाँदाखेरि तेरी आमाको आत्माले दुःख दिइरहेको रहेछ। बल्ल बल्ल पारी गाउँबाट मसान खेलाउने झाँक्रीलाई ल्याएर ढ्याङ्ग्रो ठोकाएपछि साम्य भएको थियो। तेरी आमाको आत्माले फेरि पो दुःख दिन लागि जस्तो छ।
आपोए आमालाई त फ्वाक्क गर्छन् कि के हो? सुड्डीको आत्मा भड्किए जस्तो छ। अब के के हुने हो?
त बान रग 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 हिँड्या छ, डुल्या छ, घरमा एकछिन बस्नु छैन। के त भन्दाखेरि आखिरमा हो नि त, के पारा हो तेरो?
पारा त अब यस्तै हो नि, जस्ट स्लो मोसन।
तँलाई मुर्कुटा, यहाँ घरमा के के भइसक्यो? त्यो पाडे भन्ने बानले के त भन्दाखेरि आखिरमा हो नि त, घरै तहस नहस बनाइसक्यो। तँलाई चाहिँ केही मतलब छैन होइन?
होइन के गरेर ती हजुरबाले? मान्छे त मजाकै थिए।
ए त्यो डाका तेरो हजुरबा घरपट्टिको कि मालोपट्टिको?
जेसुकै भए पनि गाउँका ज्येष्ठ नागरिक हुन्, तिनको हामी सबै मिलेर संरक्षण गर्नुपर्छ।
ए होइ ए होइ, होइन त्यो कति छाडाको हामीले संरक्षण गरिदिनु पर्ने? के त भन्दाखेरि आखिरमा हो नि त, भाग उठ्छ भनेर खसी काट्न लगायो, एक भाग मासु उठेन। सामान्य रुगाखोकी लागेकी खुपीलाई फ्यातफुत कुहिसक्यो भनेर बेहोस बनायो। हाम्रो भलो नचाहने त्यो गति झाडालाई किन संरक्षण गर्नु पर्यो है मुर्कुटा?
यो होइ यो होइ, त्यसो पो गर्यो त्यो बुढोले। आज कि ती हजुरबा छैनन् कि म छुइनँ, हजुरबाको करङको गिटार बजाउने हो आज।
ए होइ ए होइ, लम्केर पो गयो त। के त भन्दाखेरि आखिरमा हो नि त, पाडेलाई ठिक पार्छ कि क्या हो केटोले? आखिर छोरो कसको?
काका, नेपालमा बसेर उँभो लाग्ला जस्तो छैन, म त विदेश जाउँ कि क्या हो?
मेरी आमै नि कहाँबाट जानु विदेश? विदेशमा चाहिँ पैसाको बोर्ड छ र टपक्क टिपेर ल्याउनलाई? मेहनती र जाँगरीलाई युवाहरूले त यहाँ पनि त कमाइरहेछन् नि। व्यर्थैमा बाक्सामा प्याक भएर आउनलाई किन जानु विदेश?
त्यसो भए काका, नेपालमै बसेर कुखुरा पालन गर्नुपर्छ कि क्या हो?
मेरी आमै नि कहाँबाट हुनु कुखुरा पालन? बर्ड फ्लू लागेर सखा भइहाल्छ नि।
अनि विदेश जान्छु भन्दा पनि नहुने, यहीँ केही गर्छु भन्दा पनि नहुने, अनि के चाहिँ गरौँ त काका?
मैले भनेको मान, तँ अहिले केही पनि नगर, मेरो सेवा गर बस।
ए बुढो, के पारा?
किन के भयो र जगल्टे?
मेरो घरमा त तिमीले उद्यम मचाइरहेको छौ नि त, त्यही भएर मेरो परिचय दिन आएको।
राम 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 राम। काकाले त राम धुलाई खालान् जस्तो छ, भागेँ म त।
ए ज्वाइन्टे ज्वाइन्टे, ल हेर त काँक्रोच, अब तिमीसँग पनि डराएर भाग्नु पर्छ त। तिमी त मेरो आफ्नै मान्छे हो नि, होइन? भन्नुहोस् त।
मासुको भाग उठिसक्यो भनेर खसी काट्न लाउने, सामान्य बिरामी बहिनीलाई सिकिस्त बनाइदिने, अनि मसँग किन डराउनु पर्यो होइन?
मेरी आमै नि, मलाई त्यस्तो आरोप पो लगाएको। अब म तेरो आफ्नै घरमा त्यतिसम्म निच हरकत गरौँला त? यो गरिबलाई जसले पनि हेप्छ, तैँले चाहिँ माया गर्छस् कि भन्ने ठानेको थिएँ। दुनियाँ मान्छेका अगाडि काक्रोच मेरो आफ्नै नाति हो भनेको थिएँ। तेरो सोलो मौसम कम्ता मन पर्छ मलाई। तँ त मेरो आफ्नै मान्छे जस्तो लागेको थियो, तँ सुद्धा मलाई चुरिएर कुट्ने आउने होइन? ल कुट मलाई, मार मलाई, मार।
हजुरबा, तपाईँको हालखबर के छ भनेर यसो बुझ्न पो आएको त हजुरबा।
नभन, नभन त मल साप्राले मलाई हजुरबा, कुनै चामनाहरूको हजुरबा हुनु परेको छैन म।
सरी के सरी, तपाईँलाई म कम्ता माया गर्छु।
अब माया नै गर्छस् भने हजुरबालाई हिँडा नि त एकचोटि सोलो मौसममा।
के हो? त्यसो भए त म हिँडाइहाल्छु नि। ल
ल।
पाँडेलाई ठिक पार्छु भनेर सूर्य हिँडेको छ, फक्लक्कै हान्नु भने त मर्छ त पान। के त भन्दाखेरि आखिरमा हो नि, हेरेर आउनु पो। ए होइ ए होइ, पाँडेलाई ठिक पारेर हिँडेको मान्छे त आफै पो नाचगानमा छ त है। होइन है बान, यही हो पाँडेलाई ठिक पारेको।
तपाईँ त मान्छे खत्तम हुनुहुँदो रहेछ, हुँदै नभएको कुरा गरेर मलाई उकास्ने। यहाँ हजुरबाले कम्ता चित्त दुखाइ गर्नुभयो, त्यही भएर म त यहाँ हजुरबालाई खुसी बनाइरहेको छु।
सबै र बाह्र उकाली लागे मे, सबै र बाह्र उकाली लागे, कोरले बाह्रो खोइ भन झम्के गुलेली। ए अरू है आउँदा जेसुकै भन मे, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली।
आहा हो है, कति आनन्द छ तँलाई। अर्काको पैसा खाएको छ मतलब छैन, आनन्दले बस्या छ होइन, तिर्न आउनु पर्दैन। सपनाले नातिनी पाउने बेला भइसक्यो, बिहेमा लिएको ऋणको कुनै वास्ता छैन होइन?
तँ खिरखिरेलाई पैसा दुःख कहाँ छ र? सानातिना पैसा डुब्दैमा के नै नापिन्छ र तेरो? अथा सम्पत्ति छँदैछ के रे तँसँग?
त्यही त, मान्छेलाई यहाँ तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। 5 दिनभित्र मेरो ब्याजसहित पैसा फिर्ता गरिनस् भने तँलाई के गर्नुपर्छ मैले जाने छ नि है त।
यो बेला चाहिँ मनको सोझो भए पनि मान्छे त भेडै हो। 5 दिनभित्र पैसा तिर्न सकिन भने पाता फुस्काउँछ कि के हो मेरो?
धतुरे, कसले पाता फुस्काउँछ रे तेरो? सिटीमिटी सजिलो छ पाता फुस्काउन। पाता फुस्काउन आउनेलाई कसरी नचाउनु पर्छ त्यो मैले राम्रोसँग जानेको छु।
बेलासेले भर्खर थर्काएर गयो, छोरीको बिहेमा लिएको ऋण 5 दिनभित्र तिरिनस् भने जे पनि गर्छु भनिरहेछ। आफूसँग खल्तीमा 2 कौडी छैन, कहाँबाट तिर्नु, भाका सारिदिनु पर्यो पाणे।
नआत्तिन त, अब त्यो बेलासे मेरो भतिज जस्तो मान्छे, म अहिले गएर थर्काइदिन्छु। छर छिमेकमा गाह्रो साह्रो पर्दा सापट्टि लिएको पैसामा किचकिच गर्ने त्यो बेलासेले, बेलासे डाम्नु आज बाँचिनस् त मेरो हातबाट।
आहा, यति गरिदियो भने त यसका सबै बैगुन बिर्सिन्थे म। जिन्दगीमा एउटा चाहिँ गुण लाउँछ कि के हो यो पाणेले?
ऋणपान चलाइदिने काम पनि राम्रो होइन रहेछ। उठाउन जाँदा जाँदै बुढो हुने भइयो, न समयमा पैसा उठ्छ न सम्बन्ध नै राम्रो हुन्छ। म त केही सोच्नै सकिनँ।
बेलासे, धतुरेले पैसा दियो त?
कहाँबाट दिनु, न साउ न ब्याज, अहिलेसम्म के पनि दिएको छैन।
मेरी आमै नि, अहिलेसम्म दिएकै पो छैन। कडी कडाउ गर है, कडी कडाउ गर। पहिले पनि गाउँभरिका सबैको पैसा खाएर भागिरह्थ्यो, त्यसको भर छैन, पैसा उठाइहाल है, आज भोलि नै उठाइहाल।
5 दिनको भाका दिएको छु, 5 दिनभित्र पनि दिएन भने यो बेलासे के हो कसो हो भन्ने कुरो म देखाइदिन्छु नि।
5 दिनभित्र दिएन भने त मार्नु पर्छ त्यो डाम्नुलाई, होइन? अब बिचरो गरिब हो, कहाँबाट दियोस् त त्यसले? तिर्छ होला नि त बिचरोले एक दिन। तँ डाम्नुको पैसो खाएर त भाग्दैन होला नि त।
होइन, दिमाग ठिक ठाउँमा छैन कि के हो तेरो? घरि कहाँबाट तिर्छ भन्छस्, घरि मार्नै पर्छ भन्छस्, घरि मेरो पक्ष लिन्छस्, घरि उसको पक्ष लिन्छस्, के हो पारा तेरो?
त्यस्तो होइन कि मलाई यति मात्र थाहा छ कि पैसाको मामिलामा त्यो धतुरे एकदमै लिचडो छ। यदि 5 दिनभित्र धतुरेले तेरो पैसा तिरेन भने साम दाम दण्ड भेद जेसुकै प्रयोग गरेर भने पनि पैसो चाहिँ उठाउनु पर्छ। त्यति गर्दा पनि मानेन र पैसो तिरेन भने मारी कानका जाली फुट्ने गरी गर्नुपर्छ, बुझिस् होइन?
भाका सारेको यही हो त हाब्रेले।
त्यही भएर बेलासे अबको 1 महिना अगाडि तैँले पैसो उठाउनु भनेर यो धतुरेको घरमा पाइलो मात्रै टेकिस् भने तेरा कानका जाली कसरी फुटाउँछु त्यो मैले जानेको छु।
ओ तर्पे, कता हो?
म आफ्नै निजी निवासतिरै हो।
अन्त कि मलाई एउटा सानो आर्थिक सहयोग गर्नु पर्यो, सक्छौ?
आप्पै किन नसक्नु, भन न मात्रै, तिम्रो लागि के गरेको छैन मैले।
मलाई 5000 जति एक महिनाको लागि सापटी दिनु पर्यो, दिन्छौ?
ल के का सापटी, तिम्रो आफ्नै त हो नि, तिर्नै पर्दैन। बरु कतिखेर चाहियो?
अहिले नै ल्याइदेऊ न।
ल बस्दै गर, म ल्याइदिइहाल्छु। भनेपछि कथाले 5000 माग्यो, कथाले मागेपछि जुटाउनु पनि पर्यो, तर जुटाउन चाहिँ कसरी?
ए होइ ए होइ, सिसी छ अचार छैन, मै आफै पारिरहेछ। के त भन्दाखेरि आखिरमा हो नि त, दिदीको आत्माले फेरि दुःख दिन थाल्यो क्या भिनाजु?
सुरुवात भएको छ, हेर्दै जाउँ फेरि के के सत्यानाश हुने हो।
केही पनि जाँदैन यतिले त मेरो। 1 2 3 4 5 ल ल्याऊ, आफ्नै कमाइ सम्झेर राखे हुन्छ। छ र त दिन्छु नि, नभए त कहाँबाट दिनु, बालै भएन नि। एक दिनको खाजा खर्च हो मेरो।
ए कति चाहिएको अरे तँलाई?
5000 हो भिनाजु।
एक महिनामा फिर्ता गर्नुपर्छ नि फेरि।
ए होइ ए होइ, भइहाल्छ नि हो भिनाजु।
ल त बस्दै गर नि त, म पैसा लिएर आउँछु है। लौ न खुबीका बाउ, हेर्न दराजभित्रको पैसा त सबै खरानी पो भएछ नि त।
ए होइ ए होइ, होइन दिदीको आत्मालाई त साफै बनाउँछ कि क्या हो भिनाजु?
अब हेर्न, लुगाफाटा जस्ताको त्यस्तै छ, पैसा मात्रै खरानी बनाएको छ। होइन एकदम तनावै तनाव पो भयो त।
फेरि केही भयो कि के हो?
दराजभित्र राखेको पैसा सबै खरानी भएछ।
आप्पे आमाको आत्मा साफ पो पार्ने भयो नि त सुड्डीले।
होइन है भिनाजु, केही न केही त गर्नु पर्यो नि अब। के त भन्दाखेरि आखिरमा हो नि त, यसरी त सब चिलिम फर्किन्छ त।
अब 50 सालमा मसान खेलाउने झाँक्रीलाई खोजेर ल्याएर ढ्याङ्ग्रो ठोकेपछि सबै साम्य भइरहेको थियो, अब पनि त्यसै त गर्नु पर्ला नि। बरु त्यो झाँक्री पो मऱ्यो कि जिउँदैछ?
होइन अहिले जाउँ न हो भिनाजु, भोलिसम्म त के हो के हो नि। भान्जा सानो हुँदा भगारभित्र लगेर धानले पुरेको होइन, फेरि त्यस्तै भयो भने।
ल हिँड्न त जाउँ, आइज। तँ चाहिँ घर छोडेर कतै हिँड्ने होइन नि, के के हुने हो यहाँ, राम्रोसित जोगिएर बस। जाउँ।
अब जोगी नै पर्यो नि, आमाको आत्मा के हो के हो।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब